तपाईले कहिले याद गर्नुभएको छ कि तपाईले दिनमा कति घण्टा सोशल मिडिया चलाउनुहुन्छ? कतिवटा रिल आज हेर्नुभयो, कतिवटा मिम आज सेयर गर्नुभयो, के तपाईले याद गर्नुभएको छ? तपाईले अहिले जुन यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्नुको सट्टा अरू केही महत्त्वपूर्ण काम पो गर्नुपर्ने थियो कि? भिडियो छोडेर आफ्नो महत्त्वपूर्ण काम अलि पछि गर्नुहोला। तर यही प्रश्न केही समय अगाडि मैले पनि आफूलाई सोध्दै थिएँ, मेरो काम म सधैँ ढिलो किन सकाइराखेको छु? म बिहान उठ्दा फ्रेस किन भइरहेको छैन? मैले पढ्छु भनेर राखेको किताबको चाङ दिनदिनै ठुलो हुँदा पनि म समय निकालेर किन किताब पढिरहेको छैन? र यो सबै प्रश्नको उत्तर मेरो हातमा नै थियो, मेरो फोन र मेरो सोशल मिडिया एडिक्सनमा। म एकछिन काम गर्थेँ र फेरि रिल्स र सर्ट्सहरू हेर्न थालिहाल्थेँ। दिनमा 50 चोटि आफ्नो फोन खोल्ने र बन्द गर्ने गर्थेँ। केही पोस्ट गर्न साथ त्यसमा कति लाइक आयो, कसले कमेन्ट गर्यो भनेर हेरेर बसिरहेको हुन्थेँ। कामको बिचमा 1-2 मिनट समय निस्किँदा पनि म फोन हेरिरहेको हुन्थेँ। म नपत्याउँदो तरिकाले सोशल मिडियाको एडिक्सनमा फसेको थिएँ। सोशल मिडियामा आउने रिल्स र भिडियोको कारणले जुन डोपामिन आउँथ्यो त्यसमा म फसेको थिएँ र सायद तपाईँ पनि त्यस्तै महसुस गरिराख्नु भएको छ होला। यो अवस्थाबाट निस्किन मैले केही त गर्नुपर्नेवाला थियो। म यतिकै अड्केर बस्न सक्नेवाला थिइनँ। के म पुरै सोशल मिडिया छोडेर नै बसौँ भन्ने सोच पनि आयो। तर मेरो त काम नै सोशल मिडियामा छ। नेपाली कमेन्टमा हामी विकली कन्टेन्ट हाल्छौँ, जसमा प्राय राजनीति र देशमा के हुँदैछ भनेर एक्टिभली खोज खबर गरिरहेका हुन्छौँ र त्यसमा आउने प्राय कन्टेन्ट सोशल मिडियाको थ्रुबाट आइरहेको हुन्छ। सधैँ अरूले डोपामिन डिटक्स र सोशल मिडियाबाट ब्रेक लिएको भिडियो हेरिरहेको मैले म आफै पनि यस्तो किन नगरौँ भनेर सोच्न थालेँ। म कम्तीमा 1 महिना 30 दिन 4 हप्ताको लागि सोशल मिडिया छोड्छु। म सोशल मिडियामाथि जित्न सक्छु अथवा रिल्स र मिम्सले फेरि मलाई सोशल मिडियाको त्यही साइकलमा ल्याउँछ, त्यो मलाई हेर्न मन थियो। मलाई आफैमाथि एक्सपेरिमेन्ट गर्न मन थियो र यसको लागि मैले केही रुल्सहरू सेट गर्नुपर्ने थियो। पहिलो, फोनबाट सबै सोशल मिडिया एप डिलिट गर्ने। फोनमा एप भयो भने मेरो यो एक्सपेरिमेन्ट आधा दिन पनि टिक्नेवाला थिएन। दोस्रो, ल्यापटपबाट सबै सोशल मिडिया डिएक्टिभेट र लग आउट गर्ने। ल्यापटपमा पनि सोशल मिडिया नभएपछि म सोशल मिडियाबाट कम्प्लिटली आउट नै हुने भएँ। र तेस्रो, कामको लागि सोशल मिडिया खोल्नुपर्ने भयो भने पनि म नेपाली कमेन्टको अफिसियल ह्यान्डलबाट मात्रै त्यो खोल्छु र आफ्नो पर्सनल अकाउन्ट खोल्दिनँ। यो तीनवटा रुल सेट गरेर मैले आफ्नो 1 महिने सोशल मिडिया ब्रेकवाला एक्सपेरिमेन्ट सुरु गरेँ। सोशल मिडिया हटाएको पहिलो दिनमा सुरुको केही घन्टा त मोटिभेसन एकदमै हाई थियो। म धेरै काम गर्दै थिएँ, खुसी पनि लाग्दै थियो, तर बीचबीचमा म झुकिएर फोन चाहिँ खोल्दै पनि थिएँ। अरू बेला भएको भए सायद म फेरि सोशल मिडियामा स्क्रोल गर्दै हुन्थ्यो होला, तर अब फोनमा खोल्दै त थिएँ, तर न सोशल मिडिया थियो र न केही स्क्रोल गर्नको लागि। मलाई अनौठो लाग्दै थियो र मैले फेरि पनि फोनलाई फिर्ता राखेँ। दिन अन्त्य हुन अगाडि नै मैले धेरैवटा काम सकिसकेको थिएँ। राति सुत्न अगाडि फोन चलाउनुको सट्टा म अब किताब पढ्दै थिएँ। प्राय छिटो राति निद्रा नलाग्ने मलाई त्यो दिन निद्रा पनि छिटै लाग्यो। कतै छिटो दिन सकिएकोबाट म एक्कासी कतै धेरै समय, अब यो समयमा म के गर्ने होलामा पुगेँ। सोशल मिडिया ब्रेकको दोस्रो दिन पनि म खुसी थिएँ, म फ्रेस थिएँ। म बेडबाट उठ्दै गर्दा फोन चलाइराखेको थिइनँ। दिउँसोको समयमा मेरो मसल मेमोरीको कारणले म बेला बेलामा फोन खोलेर चाहिँ हेर्दै थिएँ। केही केही खोजेको जस्तो मलाई लाग्दै थियो, तर मेरो फोनमा न कुनै सोशल मिडिया एप थियो र न म सोशल मिडिया चलाउनेवाला नै थिएँ। मलाई बल्ल थाहा हुँदै थियो कि म सोशल मिडियामा कति धेरै एडिक्टेड थिएँ। म अबको 1 महिना एकचोटि पनि सोशल मिडिया चलाउँदिनँ भन्दा भन्दै पनि मेरो अगाडि एउटा अनौठो समस्या आइपुग्यो। नेपाली कमेन्टमै काम गर्ने एकजना एडिटर भाइसँग मैले कुरा गर्नुपर्ने थियो। मैले अफिसको काम गर्नको लागि वाट्सएप र भाइबर त एक्टिभ नै राखेको थिएँ, तर त्यो एडिटर भाइसँग मैले इन्स्टाग्राममा मात्र कुरा गरेको रहेछु। उसको फोन नम्बर मसँग थियो, तर मैले सेभ गरेको थिइनँ।
त्यसैले मैले अब उसलाई कसरी कन्ट्याक्ट गरौँ भन्ने भयो। अरू कुनै पनि बाटो काम नलागेपछि, हतार भएपछि मैले इन्स्टाग्रामलाई रिएक्टिभेट गर्नै पर्ने भयो। एडिटर भाइसँग फटाफट कन्ट्याक्ट नम्बर लिइसकेपछि मैले फेरि इन्स्टाग्रामलाई डिएक्टिभेट गर्ने प्रयास गरेँ, तर भर्खर एक्टिभेट र डिएक्टिभेट गरेको कारणले एक हप्तासम्म डिएक्टिभेट गर्न मिलेन। मैले एप चाहिँ डिलिट गरेँ। मैले यसबाट एउटा नौलो शिक्षा पाएँ कि सोसियल मिडिया हाम्रो जीवनमा यति मजाले पसिसकेको छ कि यसबाट झट्ट निस्किन सम्भव नै छैन। हामीले चिनेको साथीभाइ, अरू महत्त्वपूर्ण मान्छेहरू सबैको खोज खबर गर्ने ठाउँ सोसियल मिडिया नै भएको छ। आजभोलि त बिहेको कार्ड पनि इन्स्टा र मेसेन्जरमै आउँछ। को साथी कता गयो, कसले के गर्दैछ, कसले के खायो, सबै कुरा त्यही नै छ। र एक्कासी त्यो नहुँदा के भयो होला भन्ने प्रश्न चाहिँ मनमा आउँछ। म बिस्तारै अब फोमोको फेजमा पुग्दै थिएँ। फोमो अर्थात् फियर अफ मिसिङ आउट, मतलब अरूले के गर्दैछ होला, म मात्रै छुट्छु कि भन्ने चिन्ता लाग्नु, जसको कारणले हामी एक्टिभली कनेक्ट भइराख्छौँ। जस्तै मान्नुहोस् तपाईँ आजको दिनमा केही महिनादेखि सोसियल मिडियामा एक्टिभ हुनुहुन्न र तपाईँलाई दुर्गेश थापाको दुश्मन हेरेको हेरे भन्ने गीतको बारेमा थाहा छैन। यो गीत सोसियल मिडियामा अहिले यति भाइरल भइसकेको छ कि हामी चाहेर नचाहेर पनि दिनको 4 चोटि 5 चोटि यो गीतको बारेमा कुरा गरिरहेका हुन्छौँ।
कता हिँडेको बिजुली बालेर, पट भएर, पट भएर, ब्युटी भएर।
यस्तो अवस्थामा तपाईँ जो केही महिनादेखि सोसियल मिडियामा नै हुनुहुन्न, तपाईँ र मेरो भेट भयो भने तपाईँ पक्का पनि छक्क पर्नुहुनेछ, के गीत हो र, कसको गीत हो र, किन यति भाइरल भएको भनेर तपाईँको मनमा प्रश्न पक्का पनि आउँछ। र यही कुरा नहोस्, हामी कुनै पनि कुराबाट नछुटौँ भनेर हामी एकदमै सोसियल मिडियामा एक्टिभ भइराख्छौँ। सो एक हिसाबले हामी सबैभित्र नै फोमो बसेको छ र मलाई अब त्यही फोमो हुँदै थियो। मेरो साथीहरूले, मेरो अरू मान्छेहरूले के गर्दैछन् मलाई त्यसको बारेमा केही पनि थाहा थिएन। पहिलो हप्ताको बाँकी दिनहरू कामको हिसाबले एकदमै राम्रो भयो। म सकेसम्म धेरै काम गर्दै थिएँ। डेडलाइन अगाडि नै कामहरू कम्प्लिट गर्दै थिएँ, किताबहरू पढ्दै थिएँ। म रातिसम्म फोन चलाएर बस्नुको सट्टा छिटो सुत्दै थिएँ। अझै पनि हातमा त्यो फोन चलाउने मसल मेमोरी बाँकी नै थियो, फोमो अझै पनि बाँकी नै थियो, तर काम भने राम्रो चल्दै थियो। तर कतिवटा प्रोग्राममा जाँदा अथवा भेटघाटमा जाँदा फोटो खिचिसकेपछि म इन्स्टामा अथवा फेसबुकमा ट्याग गर्छु है भन्दा म सोसियल मिडियामा एक्टिभ छैन भन्ने बाहेक मसँग अर्को उत्तर थिएन। कोही नयाँ व्यक्तिसँग भेट हुँदै गर्दा हामी सोसियल मिडियामा कनेक्ट हौँ न भन्यो भने पनि त्यसको उत्तर मसँग थिएन। अझै साथीहरू र दाईहरूसँग भेट भइसकेपछि त्यो फोटो सोसियल मिडियामा पोस्ट गर्दै गर्दा कसले के कमेन्ट गर्यो होला, के कुरा भयो होला नै त्यसबाट म कम्प्लिटली बाहिर थिएँ। मेरो फोमो यति धेरै बढिसकेको थियो कि यो पुरै एक्सपेरिमेन्ट नै म रोकिदिउँ कि भन्ने सोचमा म पुगिसकेको थिएँ। मैले पहिले पढ्ने न्युज र इन्फर्मेसनहरू सजिलै सोसियल मिडियामा आउँथे। देशमा के हुँदैछ भनेर मैले नखोज्दा खोज्दै पनि मेरो फिडमा आउँथ्यो र म थाहा पाइहाल्थेँ। अब मलाई न्युज वा कुनै इन्फर्मेसन थाहा पाउनको लागि कि त मेरो टिमले भन्नु पर्यो वा म आफैले त्यो इन्फर्मेसन खोज्नु पर्यो। मलाई कता कता इन्फर्मेसन ग्याप पो हुँदैछ कि जस्तो लाग्दै थियो। एक महिनाको ग्यापमा त मैले धेरैवटा कुरा मिस आउट गर्छु, मेरो कामलाई नै पो असर पर्छ कि जस्तो मलाई लाग्न थाल्यो। तर सोसियल मिडिया बिना एक हप्ता बित्दै गर्दा मैले धेरैवटा काम सकाइसकेको थिएँ। म धेरै प्रोडक्टिभ फिल गर्दै थिएँ, म फ्रेस फिल गर्दै थिएँ, मेरो स्लिप साइकल मिल्दै थियो र म अलि बढी खुसी पनि महसुस गर्दै थिएँ। फोमो बाँकी नै थियो, तर मलाई आनन्द पनि आउँदै थियो। सोसियल मिडिया छोडेपछि मैले मेरो हराइरहेको समयलाई फिर्ता पाएँ। पहिले म एकछिन मात्रै फुर्सद हुँदा पनि फोन चलाएर बस्थेँ, तर अब म यति फ्री भएको थिएँ कि म के गरौँ भनेर विचार गर्दै थिएँ। म आफ्नै विचारहरूलाई सोच्दै थिएँ, म के विचार गर्दैछु, म कसरी गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यसको बारेमा विस्तृत रूपमा सोच्दै थिएँ। म आफै किताब पढ्न रुचाउने भएको कारणले मैले महिनौदेखि पढ्छु भनेर राखेको किताबहरू म फाइनली पढिरहेको थिएँ र यसमा मलाई विशेष आनन्द आउँदै थियो। र म बिस्तारै आफ्नो विगत र भविष्यभन्दा पनि वर्तमानमा बढी जिउँदै थिएँ, वर्तमानको बारेमा बढी सोच्दै थिएँ। यता यो सबै राम्रो हुँदै गर्दा चुनौती पनि उत्तिकै आउँदै थियो। मलाई नेटवर्किङ इभेन्टहरूमा जान अप्ठ्यारो पर्दै थियो, किनकि त्यो इभेन्टहरूमा भेट्ने व्यक्तिहरूको बारेमा मलाई एकदमै कम मात्र कुरा थाहा थियो। म सोसियल मिडियाबाट बाहिर भइसकेपछि उहाँहरू के गर्दै हुनुहुन्छ भनेर त्यसको बारेमा मलाई केही पनि थाहा नै थिएन। र अझै सोसियल मिडियाबाट म नेपाली कमेन्टको सपोर्टरहरूसँग जसरी कुरा गर्थेँ त्यो अब कम्प्लिटली रोकियो। म बिस्तारै समाजबाट नै कट अफ त हुन आँटेको होइन भनेर अलिअलि डर पनि लाग्न थालेको थियो। सोसियल मिडिया छोडेको दोस्रो हप्ता आउँदै गर्दा अलिअलि विड्रल सिम्टम पनि देख्न थालेको थियो। मतलब रिल्सहरू हेर्दा अथवा सोसियल मिडिया चलाउँदा जुन डोपामिन आउँथ्यो त्यसको क्रेभिङ हुँदै थियो, त्यसको एनर्जी, त्यसको डोपामिन कहाँबाट ल्याउने भनेर मेरो शरीरले माग्दै थियो र त्यसको बाटो युट्युब हुन गयो। मैले एक महिनाको लागि सोसियल मिडियाबाट ब्रेक लिनको लागि जुन रुलहरू बनाएको थिएँ त्यसमा युट्युब चलाउँदैन भनेको थिइनँ। मेरो कामको लागि युट्युब आवश्यक नै थियो, तर यसले गर्दा मेरो फोनमा युट्युबको एप बाँकी नै थियो र युट्युबमा सर्ट्सको सेक्सन पनि हुन्छ। सो मेरो बडीले जुन डोपामिन खोज्दै थियो त्यो युट्युब सर्ट्सबाट आउन थाल्यो। म फेरि युट्युब सर्ट्स नै स्क्रोल गर्दै थिएँ, फेरि म त्यही एडिक्सनमा फिर्ता आउँदै थिएँ। यसमा सबैभन्दा धेरै म ज्याक डी फिल्म्सको एनिमेसनको रिल्सहरू हेर्दै थिएँ। पछि यो त अलि धेरै नै भयो भनेर मैले पछि फोनबाट युट्युबको एप नै डिसेबल गरेँ। पहिलो हप्ताको तुलनामा दोस्रो हप्ता सकिँदै गर्दा म भित्रको फोमो बिस्तारै कम हुन थाल्यो। रिल्स र मिमहरू मलाई मिस हुँदै थियो, तर म ठिकठाक नै थिएँ। तर अब आउने हप्ता, तेस्रो हप्ता मेरो लागि सबैभन्दा चुनौतीपूर्ण हुनेवाला थियो। मेरो एक्सपेरिमेन्टको बिचमा आइपुग्दै गर्दा मलाई बिस्तारै सोसियल मिडियाबाट खासै फरक पर्न छोडिसकेको थियो, तर मेरो इन्स्टा अझै पनि एक्टिभ नै थियो। मैले एडिटर भाइलाई कन्ट्याक्ट गर्नको लागि एक्टिभ गरेपछि त्यो त्यस्तै अवस्थामा थियो र फेरि डिएक्टिभेट गर्नको लागि मात्रै के लगइन गर्नु भनेर मैले इन्स्टाग्रामलाई यत्तिकै छोडिराखेँ। न मेरो फोनमा एप थियो न मेरो ल्यापटपमा लगइन नै। इन्स्टा एक्टिभ थियो तर म चलाइराखेको थिइनँ र यही कारणले म केही ठुलो अप्ठ्यारोमा पनि परेँ। मैले केही महत्त्वपूर्ण मेसेजहरू मिस गरेँ। मैले सायद सबैलाई म सोसियल मिडियामा हुँदिनँ भनेर भन्नु पर्थ्यो, तर मेरो सोसियल मिडिया एक्टिभ भएको कारणले, इन्स्टाग्राम एक्टिभ भएको कारणले धेरैजनाले मेसेज गर्नुभएको रहेछ र मैले दुईवटा एकदमै ठुलो इभेन्टहरू मिस गरेँ जसको लागि म महिनौदेखि कुरेर बसिरहेको थिएँ। धेरै पछि मात्रै मैले त्यो इभेन्ट मिस गरेको भनेर वाट्सएपबाट थाहा पाएँ। अब मलाई म आफैमाथि प्रश्न आउन थाल्यो, म यो सबै के को लागि गरिरहेको छु? जस्ट देखाउनको लागि मात्रै हो अथवा राम्रो काम गरेर वर्क लाइफलाई ब्यालेन्स गर्नको लागि हो? तर सोसियल मिडिया नहुने बित्तिकै, म त्यसबाट बाहिर हुने बित्तिकै मैले महत्त्वपूर्ण इभेन्टहरू गुमाउनु पर्यो। त्यसो भने यो सबै एक्सपेरिमेन्टको फाइदा नै के भयो त? तर मैले मन बनाइसकेको थिएँ, म यत्तिकै फेरि सोसियल मिडियामा फिर्ता आउनेवाला थिइनँ। म एक महिनाको एक्सपेरिमेन्ट जसरी पनि पुरा गर्नेवाला नै थिएँ, किनकि इभेन्ट मिस गरेको पीडा हुँदाहुँदै पनि म फ्रेस थिएँ, म अरू कामहरू गर्दै थिएँ, म झन् धेरै क्रिएटिभ भएको महसुस गर्दै थिएँ। पहिले कुनै क्रिएटिभ आइडिया सोच्नको लागि जति समय लाग्थ्यो त्यसको आधा समयमा म बेटर र राम्रो आइडियाजहरू ल्याउँदै थिएँ। बिस्तारै मेरो मसल मेमोरी पनि सुध्रिँदै गयो। म पहिला जस्तो फोनलाई घरिघरि चेक गरिरहेको थिइनँ, म पहिला जस्तो घरिघरि स्क्रोल गर्न खोजिरहेको थिइनँ। मलाई अब बिस्तारै सोसियल मिडियाबाट फटाफट आउने इन्फर्मेसन नहुँदा पनि फरक पर्न छोड्यो। म आफै अनलाइन पोर्टलमा गएर न्युज पढ्दै थिएँ, बुक्स पढ्दै थिएँ। मेरो टिमले मलाई के कस्तो भयो भनेर भन्दै थियो र मलाई सुरुमा म केही इम्पोर्टेन्ट इन्फर्मेसन मिस गर्छु कि जस्तो लागेको थियो, त्यो बिस्तारै हट्न थाल्यो। र अब अन्तिम एक हप्ता मात्र बाँकी थियो। मैले सोसियल मिडिया बिना 3 हप्ता बिताइसकेको थिएँ। मेरो आफ्नो जीवनमा म यति लामो समय सोसियल मिडियाबाट पर कहिले पनि भएको थिइनँ। मैले मेरो पहिलो फेसबुक अकाउन्ट 2009 वा 10 मा बनाएको थिएँ र 2011 पछि त लगातार 14 वर्ष म कुनै न कुनै रूपमा सोसियल मिडियामा एक्टिभ नै थिएँ र फेसबुकबाट सुरु भएर इन्स्टाग्राम, टिकटक, ट्विटर आदिमा पनि म एक्टिभ नै थिएँ। र यतिका वर्षपछि जीवनमा पहिलोचोटि सोसियल मिडियाबाट 3 हप्ता पर बस्दै गर्दा एउटा फरक किसिमको खुसी मलाई मिलेको थियो। र चौथो हप्ता चल्दै गर्दा सुरुमा म भित्र जुन फोमो थियो त्यसले अब मलाई खासै असर पार्न पनि छोड्यो। म अब बिस्तारै फोमोबाट जोमोतर्फ जाँदै थिएँ। जोमो अर्थात् जोय अफ मिसिङ आउट, जहाँ म आउट अफ लुप भएर पनि आनन्द लिँदै थिएँ। म आफै फ्रेस थिएँ, म कोहीसँग पनि कम्पेरिजन गरिरहेको थिइनँ, अरू कसैको सफलता कुनै किसिमको डाहा अथवा निराशा म महसुस गरिरहेको थिइनँ। म कम्पेयर गरिरहेको थिएँ आफैसँग। म कुनै दिन अल्छी भएर बस्दा त्यसको भोलिपल्ट म फेरि मेहनत गर्छु भनेर त्यसतर्फ मेरो माइन्ड जाँदै थियो। र यो हप्ता त मैले सोसियल मिडिया खोलेर काम गर्नुपर्दा पनि नेपाली कमेन्टको अफिसियल ह्यान्डलबाट सोसियल मिडिया चलाउँदै गर्दा त्यसले मलाई खासै फरक पारेन। र अन्तिमको हप्ता मैले सजिलै सोसियल मिडिया बिना नै बिताउन सकेँ।
फाइनली सोसल मिडियाले मलाई होइन, म सोसल मिडियालाई चलाउन सक्ने भइसकेको थिएँ। एउटा स्टडी अनुसार ग्लोबल्ली एउटा मान्छेले अन एभरेज 2.5 घन्टा सोसल मिडिया चलाउँछ। अमेरिकामा 18देखि 24 वर्षको युजरले लगभग 3 घन्टा सोसल मिडिया चलाउँछ र यही कुरा टिनेजरमा हुँदा 4.5 घन्टादेखि 5 घन्टासम्म हुन आउँछ। कल्पना गर्नुहोस् त, 24 घन्टाको दिनमा 5 घन्टा सोसल मिडिया। डाइरेक्टली त्यसमा काम गर्ने अथवा अरू कुनै फाइदा लिनेको लागि त ठिकै होला, तर सामान्य मान्छेको लागि 5 घन्टा सोसल मिडिया भनेको धेरै नै हो। यसरी हरेक दिन दिनको 20% टाइम सोसल मिडियामा फाल्दा लङ टर्ममा के हुन्छ होला? र अझै अहिले हरेक 4 मध्ये 3 जेन्जीले उनीहरूको मेन्टल हेल्थ डिक्लाइनमा सोसल मिडियाको रोल छ भन्दैछन्। अर्को एउटा स्टडी अनुसार 12देखि 15 वर्षको बच्चाहरू जसले दिनमा 3 घन्टाभन्दा धेरै सोसल मिडिया चलाउँछन्, उनीहरूमा डिप्रेसन र एङ्जाइटीको सिम्टम हुने रिस्क पनि डबल भएको छ। त्यस्तै अरूभन्दा आफूलाई एकदम कमजोर देख्ने, low self esteem, sleeping disorder र खाने प्याटर्नमा समेत यसले ठुलो असर पार्छ भनेर रिपोर्टहरू छन्। र अझै कतिजना थेरापिस्टहरूले त सोसल मिडिया एडिक्सनलाई हिरोइन एडिक्सनसँग जोड्छन्। र यी सिम्टमहरू विदेशमा मात्र होइन, नेपालमा पनि देखिँदैछ। काठमाडौँमा क्लास 9 र 10 मा पढ्ने बच्चाहरूमा स्टडी गर्दा सोसल मिडिया एडिक्सन र डिप्रेसनमा एउटा सिग्निफिकेन्ट एसोसिएसन पाइएको थियो। त्यसैले एकतिर आफू काम गर्न नसक्ने र अर्कोतिर डिप्रेसन र मेन्टल हेल्थको इस्यु पनि। सोसल मिडियालाई ब्यालेन्स नगरी हामी कतै पनि पुग्न सक्नेवाला छैनौँ। मेरो एक महिनाको सोसल मिडिया ब्रेक सकिँदै गर्दा मैले महसुस गर्दै थिएँ कि सोसल मिडिया हाम्रो जीवनको कति महत्त्वपूर्ण पार्ट बनिसकेको रहेछ। मैले पछि लगइन गर्दै गर्दा यति धेरै मेसेजहरू मेरो इनबक्समा थियो। मैले एक महिनामा यति धेरै मान्छेसँग कुरा गर्छु र जस्तो पनि मलाई लाग्यो। मेरो स्कुलको साथी, मेरो कलेजको साथी, मेरो कामको साथी, मेरो घर परिवार, मैले चिनेको मान्छे र अरू धेरै मान्छेहरू हुनुहुन्छ जसको बारेमा चाहेर पनि म अन्जान रहन सक्दिनँ। र अहिलेको कनेक्टेड वर्ल्डमा म अरूको बारेमा चासो राख्दिनँ, म आफ्नो जीवन मात्रै जिउँछु भनेर हिँड्न पनि मिल्दैन। सोसल मिडियाले खराब गर्यो भन्ने मात्र पनि होइन, हाम्रो होल युट्युब नै सोसल मिडियामा छ, मेरो होल टिम नै यसमा डिपेन्डेन्ट छ। धेरैजनाले पसल चलाउनु भएको छ, धेरैजनाले आफ्नो काम नै सोसल मिडियामा नै गरिराख्नु भएको छ। यो त राम्रो कुरा नै हो, तर यसले नेगेटिभ इम्प्याक्ट पनि पार्दै नै छ। मैले सोसल मिडियाको ब्रेक लिँदै गर्दा मलाई दिक्क लागेर थाकेर म सोसल मिडिया छोड्दै थिएँ, तर यो सकिँदै गर्दा सोसल मिडिया कति पावरफुल टुल रहेछ, हामीले कति सजिलै यो चलाउन पाइरहेका रहेछौँ, यो कति महत्त्वपूर्ण साधन रहेछ भनेर म महसुस गर्दै थिएँ। त्यसैले हामीलाई सोसल मिडियाले चलाउने हो कि हामीले सोसल मिडिया चलाउने हो, हामी कम्प्लिटली यसबाट बाहिर बस्ने हो कि यसलाई ब्यालेन्स तरिकाले चलाउने हो, त्यो छलफल गर्ने बेला भएको हो। सोसल मिडिया आवश्यक छ, सोसल मिडियाले ठुलो कामहरू गर्छ, तर अल्टिमेटली यो टुल मात्रै हो र टुललाई टुल नै हुन दिनुपर्छ। यसले हाम्रो जीवनमा राज्य गर्न दिनु हुँदैन। यो सबैको बारेमा तपाईँलाई के लाग्छ हामीलाई पक्का पनि कमेन्ट सेक्सनमा भन्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I'm Dipesh and this is the Nepali Comment.